तर जहाँ जहाँ समस्या छ, जहाँ जहाँ चाहिँ विभिन्न राजनीतिक दलहरू जितेका छन्, प्रतिनिधि सभामा एउटा पार्टीले जितेको हुन्छ, प्रदेशमा एउटा जितेको हुन्छ, मेयर एउटा पार्टीले जितेको हुन्छ, उपमेयर एउटा पार्टीले जितेको हुन्छ, वडा अध्यक्षहरू एउटा पार्टीले जितेको हुन्छ। सभामुख महोदय, हाम्रो मन्त्रालयमा दैनिकी रूपमा भिड हुन्छ। एउटा मेयर साहब आउनुहुन्छ, फलानु कार्यकारिणी हामीलाई चाहियो। त्यसपछि वास्तवमा त्यहाँको समस्या बुझेर ठिक छ, तपाईँलाई ठिक छ, लानुस् भनेर चाहिँ खोजी या हामीले रहेको खाली साथीलाई पठाउँछु। त्यसपछि अर्को साथी आउँछ, मलाई नसोधिकन किन पठाउनु भयो? त्यहाँको त म हो, त्यहाँको प्रतिनिधि सभाको सांसद म हो, प्रदेश सभाको सांसद म हो, या उपमेयर म हो भनेर भन्नुहुन्छ। त्यहाँको पार्टीगत रूपमा पनि फेरि समस्या छ, आन्तरिक समस्या पनि हुन्छ। सभामुख हुँदै एउटै पार्टीबाट सभा के अरे मेयर पनि जितेका हुन्छन्, उपमेयर पनि जितेका हुन्छन्, कोही सांसद पनि जितेका हुन्छन्, कोही प्रदेश सांसद पनि जितेका हुनुहुन्छ। त्यसर्थ सबैको दृष्टिकोणहरू एकै ठाउँमा नमिल्न पनि सक्छ। त्यसै यस्ता दृष्टिकोणहरू तपाईँलाई मन्त्रालयमा दैनिकी रूपमा ती सबै चाहिँ समस्याहरू देखा परेका छन्। तसर्थ त्यो कुरालाई पनि यो सदनमा जानकारी गराउनु पर्ने हुन्छ। र सँगसँगै सरकार पनि तपाईँलाई थाहा छ, सरकारमा पनि र प्रदेशमा पनि सरकार तपाईँ विभिन्न तहमा चाहिँ सरकारी कर्मचारी मन्त्रालयको सचिव हुन्छन्, प्रदेशमा उपसचिव जानुहुन्छ। त्यहाँ मन्त्री साथीहरू पनि तपाईँलाई चाहिँ फरक फरक गएका हुन्छन्। उहाँहरूले चाहिँ भन्नुहुन्छ कि हामीलाई सहज बनाउनको निम्ति पनि फलानु सचिव पठाउनु पर्यो, फलानु उपसचिव पठाउनु पर्यो भन्नुहुन्छ। केन्द्रमा पनि मन्त्री साथीहरू हुनुहुन्छ, उहाँहरू नयाँ नयाँ साथीहरू हुनुहुन्छ कि हामीलाई अनुकूल पठाउनु पर्यो भन्दा अब सबै अनुकूल पठाउन थाल्यो भने सभामुख महोदय जम्मा 753, त्यसमध्येमा पनि मन्त्रालय गर्दा झन्झनै 2000 कर्मचारी मात्रै तपाईँलाई चाहिँ राम्रो भनौँ या मागेको जति चाहिँ मात्रै खटाउन सकिन्छ।